तिमोथीको पुस्तक 6 अध्यायको 10 पद, किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीका जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। जय मसीह सबैजनालाई। तपाईँहरूको माझमा हामीले फेरि नयाँ एउटा एपिसोडलाई लिएर आएका छौँ र आज हामी यही पदको सेरोफेरोमा रहेर हामी तपाईँहरूको माझमा बात गर्न गइरहेका छौँ। पैसाको कुराहरू र विभिन्न अरू कुराहरूलाई पनि हामी आज जोड्नेछौँ हाम्रो आजको पोडकास्टमा। र मेरो साथमा सदाझै नै आज पनि सामेल हुनुहुन्छ र हामी दुईजना यही विषयलाई लिएर तपाईँहरूको माझमा हामी बात गर्न गइरहेका छौँ। र यो पैसा कुरा गर्दै गर्दाखेरि चाहिँ जे होस् अमेरिकामा युएसमा काम गर्ने गर्दै यो जुटाउने पुर्याउने कुराहरू, पैसाको कुराहरू धेरै नै गाह्रो हुँदो रहेछ पेचेक टु पेचेक बाँच्दै गर्दाखेरि। तर परमेश्वरलाई महिमा भएको होस्, किनकि उहाँको बल, उहाँले दिनुभएको बल अनुग्रहद्वारा, स्रोतहरूद्वारा जीवन बढिरहेको छ अगाडि। ओके, सो यो भन्दै गर्दाखेरि सामेल के छ तिम्रो, के कसो हुँदैछ?
प्रभुलाई म धन्यवाद दिन्छु। तपाईँले कुरा गरिरहनु भएको थियो हामी यहाँनिर काम गर्छौँ भनेर, अनि त्यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको गिफ्ट पनि हो। हामी होइन दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ। अनि म अर्को कुरामा परमेश्वरलाई किन धन्यवाद दिन्छु भने हामी त एटलिस्ट हाम्रो काम छ होइन, यहाँ हामीलाई त धेरै अर्गनाइज प्रकारले धेरै अब हामी डिफ्रेन्ट वेमा हामी कामहरू गर्न सक्छौँ, कमाउन सक्छौँ। तर हाम्रो आफ्नै दाजुभाइहरू कति नेपालीहरू है विदेशमा दुःख गरेर अथवा नेपालमा पनि काम नपाएर उहाँहरूले दुःख गरिरहनु भएछ है। उहाँहरूको कति कामहरू पाउँदैन ठाउँहरूमा, अनि बाहिर जानेहरू धेरै नै दुःख गर्नुपर्छ। सो हामी यस्तो ठाउँमा आएको छौँ अनि परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु।
एक प्रकारले धेरै ढुक्क र आनन्द पनि हुन्छ है, जब दुःख आफ्नै परमेश्वरको अनुग्रहमा दुःख गर्दै गर्दाखेरि अनि परिवारलाई दुःख गरे पश्चात उनीहरूलाई पुर्याउने, उनीहरूलाई जुटाउने होइन, अनि उनीहरूलाई सुरक्षा दिने, यी कुराहरू सबै कुराहरू हुँदै गर्दाखेरि चाहिँ एक प्रकारको हुन्छ नि, कति दुःख गरे तापनि त्यस्तो दुःख गरे जस्तो फिल नै हुँदैन क्या। लाइक परिवारलाई आएर हेर्दाखेरि, छोराछोरीलाई हेर्दाखेरि लाइक एक प्रकारको ढुक्क क्या, आनन्द पनि आउँछ क्या। सो एउटा प्लस पोइन्ट चाहिँ त्यहाँ पनि छ।
एब्सोल्युटली हो। सो तपाईँले अघि पढ्दै गर्नुभएको जुन पहिलो तिमोथी 6:10 मा जाउँ न त एकछिन होइन, हामी जुन कुराको लागि आज हामी छलफल गर्नेछौँ। सो त्यहाँनिर तपाईँले पढ्दै गर्नुहुँदाखेरि जस्तै एउटा धन सम्पत्ति पैसाको मोह चाहिँ खराबीको जर हो नि त भन्ने कुरा हामीले पढ्यौँ। त्यहाँनिर हामीले हेऱ्यौँ भने मान्छेले धेरै पटक चाहिँ क्विक पैसामा मात्रै गएर अनि पैसा भयो भने चाहिँ यस्तो यस्तो रहेछ भनेर मान्छेले त्यसलाई रङ इन्टरप्रिटेसन पनि लिन्छ नि त। तर त्यहाँ अलिक त्यसलाई नै हामीले राम्ररी निहालेर हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ पैसा चाहिँ खराबी चाहिँ होइन, तर यदि पैसामा चाहिँ हामीले मन लायौँ अनि हामीले त्यो कुरालाई मात्रै हामीले प्राथमिकता दियौँ भने चाहिँ अनि त्यो चाहिँ समस्या हो होइन। परमेश्वरको ठाउँमा चाहिँ आज त्यो पैसाले चाहिँ एउटा ठाउँ लिइरहेको छ, मूर्ति पूजकै भनौँ न। त्यसले अनि धेरै पटक हामीलाई परमेश्वर, हामी जति नै मण्डली जाउँ, हामी जे गऱ्यौँ पनि यदि हाम्रो मन त्यसमा छ भने त्यसले चाहिँ हाम्रो आत्मिकपनामा पनि परमेश्वरदेखि हामीदेखि टाढो लाने कामहरू चाहिँ गर्छ। अनि त्यो चाहिँ एकदमै डेन्जरस है। यो बाइबल यो कोटलाई चाहिँ मान्छेहरूले बुझ्दाखेरि भने चाहिँ पैसा चाहिँ त नथिङ रङ विथ that होइन, किनभने परमेश्वरले त्यही हामीलाई दुःख गर्नु, हामीलाई परमेश्वरले तिमीले मेहनत गर्नु भनेर इन्करेज पनि गर्नुहुन्छ। सो के को लागि भन्दा त धन सम्पत्तिकै लागि हो नि त, तर त्यसलाई हामीले वाइजली चलाउनु पर्यो होइन। त्यसमा नै चाहिँ मोह गाड्नु भएन, तपाईँले भन्नुभयो यस्तो। अनि पैसाले हामीलाई त परमेश्वरदेखि टाढो लान्छ यदि हामीले त्यसमा मोह गाड्यौँ भने। अनि त्यो कुरा गर्दै गर्दाखेरि मलाई झट्ट के को याद आयो भने उपदेशक है, एक्लासियसको किताबको कुरा आयो। किनभने हामी धेरै दुःख गर्छौँ, हामीसँग पैसा धन सम्पत्ति हुन्छ। कति मान्छेले आफ्नो इन्टायर लाइफ नै काम र पैसाको लागि मात्रै उनीहरूले एउटा भनौँ न सबमिट गर्छ। उनीहरूले धेरै पैसा कमाएर धेरै होइन लाइक धेरै कुराहरू गर्न खोज्छ अथवा पैसामा मात्रै लाइक अघि मैले तपाईँलाई भने जस्तो धेरै वेज छ पैसा कमाउने होइन, लिगल वेज पनि छ, इलिगल वेज पनि छ। तर हामी क्रिस्चियन भनाउँदोहरूले कति कोट एन्ड कोट क्रिस्चियन भनाउँदोहरूले कतिले हामी त्यस्तो कुराहरू पनि गरेर हामी पैसाहरू कमाएको हामी देख्छौँ। सो यो उपदेशक भन्ने किताब चाहिँ यति राम्रो छ। सुरुको 1 र 2 पदमा नै, सरी 2 र 3 पदमा नै सोलोमन राजाले चाहिँ के भन्नुहुन्छ भने भ्यानिटी अफ भ्यानिटिज है, सबै कुरा चाहिँ व्यर्थ व्यर्थ भन्नुहुन्छ। अनि त्यो किताबलाई हामीले मजाले बुझ्नु पर्दाखेरि भनेको चाहिँ त्यो किताबले चाहिँ कस्तो मजाले होइन यसरी एक्सप्लेन गर्दै लगेर चाहिँ अझ मानिसले जति धन सम्पत्ति कमाए पनि होइन एउटा जनावरसँग एउटा हल्का दाजेर पनि के भन्नुभएको छ भने त्यहाँनिर लेख्दाखेरि ऊ जनावर पनि मर्छ, हामी पनि मर्छौँ। हेर्नुहोस् है, फरक यति मात्रै हो कि हाम्रो चाहिँ परमेश्वरले न्याय गर्नुहुन्छ होइन। तर अनि अर्को पनि कि कसरी उहाँले जोड्नु भएको छ भने जुन अपराधीले पाउनुपर्ने त्यो पाउँदैन, तर जुन धर्मी मान्छे छ त्यो मान्छेले कोही बेला त्यस्तो सजाय पाउँछ, मतलब डिजर्भिङ कुराहरू केही पाउँदैन, अनडिजर्भिङ कुरा पाउँछ। तर अनडिजर्भिङ मान्छेले चाहिँ अरूले डिजर्भ गरेको कुराहरू पाउँछ, राम्रो काम पाइरहेको हुन्छ, नराम्रोले राम्रो काम पाइरहेको हुन्छ।
तिम्रो सेन्टेन्सलाई भन्ने हो भने के भरे कतिचोटि हामी धेरै विश्वासीहरूले यो खालको कुरा पनि गर्छन्। त्यो चाहिँ के भन्दाखेरि किन यत्रो विश्वास गरेको यति लामो भयो होइन, विश्वासीहरू चाहिँ उसको उन्नति प्रगतिहरू हुँदैन, तर जसले एउटा विश्वास गरेको हुँदैन उनीहरू चाहिँ उन्नति प्रगति भइरहेको हुन्छ, झन् उनीहरूले डिजर्भ भएको जस्तो उनीहरूको लाइफमा चाहिँ भइरहेको हुन्छ। त्यो लाइक त्यो पनि मान्छेको भनाइ छ है, लाइक विश्वासीहरूले कतिचोटि भन्ने गर्छ।
होइन हो, अब कति विश्वासीले धेरै काम गर्छ अथवा मतलब इमान्दारीपूर्वक काम गर्छ, तर उनीहरूको मिनिमम वेज हुन्छ, राइट? तर अब मिनिमम वेज भएको कारणले गर्दाखेरि अनि एउटै मात्रै सीमित काम भएकोले गर्दाखेरि पेचेक त थोरै आयो नि त। तर कति हुन्छ विश्वासी चर्च आउने विश्वासी भन्छ, उनीहरूले काम पनि गरिरहेछ अनि टप अफ that अरू अरू धेरै सोर्सहरू छ, त्यसमा अहिले हामी जान्छौँ, त्यो कुराहरूबाट पनि आइरहेछ। सो उनीहरूको त डिफ्रेन्ट पेचेक्सहरू भयो, तर उनीहरू अलिकति इमान्दारी चाहिँ छैन नि त। अनि इमान्दारी भएको त पैसा कम्ती आयो नि त। त्यही कुरा गर्नु खोजेको कि कतिले चाहिँ डिजर्भ गरेर पनि पाउँदैन, कतिले चाहिँ डिजर्भै गर्दैन तर पनि पाउँछ। अनि एक्लासियस यो उपदेशकको किताबले चाहिँ यो कुराहरू कस्तो मजाले सिकाउँछ। लाइफ चाहिँ कोही बेला यस्तो कन्फ्युजिङ हुन्छ अरे क्या कि हामी कोही बेला भन्छौँ नि, साला म कति मण्डली जान्छु, म कति प्रार्थना गर्छु, मलाई मात्रै समस्या आउँदो रहेछ, त्यो फल्न कहिले जाँदैन, खोइ देख्दिनँ, त्यसले पाउँदैन, ए सरी त्यसले समस्या कहिले पनि त्यसको देख्दिनँ, रमाइरहेको हुन्छ। यो हामी एकदम सबै विश्वासीले भन्छ, आफ्नोमा समस्या देख्छ अरूकोमा
म पनि स्ट्रगल गर्छु यो कुरा।
तर यो ट्रु पनि हो। तर यो सङ्घर्षको कुराहरू चाहिँ the book of Ecclesiastes चाहिँ उपदेशको किताबले चाहिँ मजाले एक्सप्लेन गरिदिन्छ कि मानिस चाहिँ लाइफ चाहिँ एकदमै फेयर छैन, अनि that is true क्या, कन्फ्युजन छ लाइफ चाहिँ एकदमै मानिसहरूको कन्फ्युजन छ। तर त्यो कन्फ्युजन चाहिँ परमेश्वरको दायरा होइन, परमेश्वरको क्षमतादेखि उहाँको प्यारामिटरदेखि बाहिर चाहिँ छैन, परमेश्वर कन्ट्रोलमै हुनुहुन्छ भन्ने कुराहरू उहाँले सरी सोलोमन राजाले यो किताबमा मजाले बुझाएको छ क्या। अनि अन्तिममा गएर अब धेरै कुराहरू छ होइन, सोलोमन राजाले कसरी एउटा असल विश्वास असल मानिस चाहिँ कसरी परमेश्वरमा विश्वासयोग्य भएर कसरी वाइजली बुद्धिमानी प्रकारले जिउने, किनभने हाम्रो जीवन चाहिँ व्यर्थमै छ, एउटा जीवन हो, राइट? हामी मरेपछि दोबारा आउँदैनौँ। सो यो जीवनलाई चाहिँ हामीले किन सोल्ली मनीमा अथवा मोनिटरी कुराहरूमा होइन, मेटेरियलिस्टिक कुराहरूमा भन्दा पनि कसरी हामीले परमेश्वरमा चाहिँ हामी फोकस गर्न सक्छौँ भनेर अन्तिममा चाहिँ लगेर चाहिँ अब जस्तो यो एक्लासियस चाहिँ किताब चाहिँ यो किताब चाहिँ एउटा बुद्धिको किताब पनि हो नि त। सो त्यो भएको कारणले अन्तिममा गएर चाहिँ सबै कुरा गर्दा गर्दै पनि तिमीहरूले चाहिँ परमेश्वरको भयमा बस्नु, अनि हितोपदेश 1:9 परमेश्वरको डर नै ज्ञानको सुरुवात हो भन्ने कुरा गर्छ नि।
राइट।
अनि यो किताबको याद एकदमै आयो तपाईँले पहिलो तिमोथी 1:10 पढिरहँदाखेरि, किनभने रेजोनेट गर्छ क्या यो दुईवटा कुरा चाहिँ हामीले सोच्ने हो भने चाहिँ। पैसा चाहिँ गलत होइन, पैसा चाहिँ परमेश्वरले दिनुभएको एउटा गिफ्ट पनि हो मानिसहरूलाई कि you should have it. तर त्यो पैसालाई चाहिँ कसरी हामी युटिलाइज गर्छौँ अथवा कुन एक्सटेन्टसम्म हामी गएर चाहिँ त्यसलाई हामीले आफ्नो जीवनको एउटा भाग बनाउँछौँ भन्ने कुरामा चाहिँ उयो पर्छ। त्यसमा चाहिँ अब लोभ भयो मान्छेहरू होइन, अब जम्मा गरेर त्यसमै मात्रै ध्यान दिएर, अनि यो कुराहरू चाहिँ धेरै प्रेभलेन्ट छ अहिलेको हाम्रो हामी देख्छौँ।
राइट राइट सो यो के अरे, जुन तिमीले अहिले उपदेशकको पुस्तकबाट पैसाको विषयलाई लिएर विभिन्न कुराहरू गर्दै गर्दाखेरि, जुन हामीले अघि पहिलो तिमोथीको पुस्तकबाट पनि हेऱ्यौँ हामीले होइन, 6 अध्यायको 10 पदमा जुन लोभको कुराहरू छ होइन, यी सबै कुरा हेर्दै गर्दाखेरि अब अहिले एकछिनको लागि अहिले हामी युएसमा छौँ अनि युएसमा एउटा विषय धेरै नै चर्चामा आइरहेको छ होइन, जो चाहिँ हाम्रो भुटिस नेप्लिस को बिचमा जुन स्क्याम अनि फ्रडको विषयलाई लिएर चाहिँ हामी अलिकति बात गरौँ। यो विषयलाई लिएर हामी I think as a biblical भ्यूबाट होइन, यसको विषयलाई लिएर हामी के चर्चा गरौँ न?
अब यो अहिले मैले देख्दै थिएँ, अब यो अहिले होइन, सायद यो मैले 2-3 दिन अगाडि देखेको। मैले देख्दाखेरि प्रायः जस्तो यो त्यति साह्रो उयो थिएन भाइरल, अब अहिले ट्रेन्डै भएको छ फेसबुक ट्विटरदेखि लिएर हरेक कुराहरूमा। अब यो विषयमा के भन्नु र, यो त अब अहिलेको लागि त यो त जस्ट एउटा एक्युजेसन मात्रै हो होइन, एक्युज गरेको कुराहरू मात्रै हो। अब यो सब्सटेन्सिएट, अब यसलाई लास्टमा गएर प्रुफ गर्नु धेरै अब टाइमहरू लाग्छ, यसको धेरै लिगल प्रोसिजरहरू छ, त्यसमा हामी जान सक्दैनौँ किनभने हामी लिगल एडभाइजर होइन है।
राइट। सो तिमीले होइन, तिमीले यो भन्दै गर्दाखेरि चाहिँ जस्तो अहिले तिम्रो भनाइलाई नै हामी एउटा मेन पोइन्टमा राख्दै नै, सो यो स्क्याम, यो फ्रड भन्ने कुरालाई बाइबलले कसरी हेरेको छ त? सो हामी यो कुराहरूबाट बात गरौँ त, बाइबलले यसलाई कसरी हेरेको छ र के भन्छ यसलाई?
अब यो त स्ट्रेट हो बाइबलले। अब यो फ्रडको विषयमा हामीले हेर्दाखेरि भनेको हामी हितोपदेश 11:1 हेर्न सक्छौँ, एफिसी 2:4-4 हामीले हेर्न सक्छौँ, रोमीमा पनि हेर्न सक्छौँ। अब धेरै मान्छेले हामीले बाइबल पढेन, अलिक नपढेको भन्ने एउटा गुनासो गरेछ। आज हामीले बाइबल एकदम लिएर आएको छौँ होइन।
Right. Let's go.
अब हितोपदेश 11:1 चाहिँ यहाँ के भन्ने यहाँ भनिएको छ भने, झुटो तराजु परमप्रभुलाई घृणित लाग्छ तर ठिक तौल उहाँलाई प्रसन्न तुल्याउँछ। अब यो चाहिँ फ्रडुलेन्ट कुराहरूसँग जोडिन्छ, किनभने फ्रड भनिसक्दा भनेको त्यो तराजु होइन, एउटा त्यो इक्वल उयसमा छैन क्या। यो चाहिँ एउटा एकदम मानिसहरूलाई झुट बोलेर अथवा विभिन्न प्रकारले मान्छेलाई छल गरेको कुराहरूमा पनि पर्छ। अनि यसको एप्लिकेसन, अब यो पदको एप्लिकेसन भनेको बेसिकली परमेश्वरले चाहिँ डिसअनेस्टी होइन, अनिमानदारी बिजनेस मानिसको कार्यहरूलाई चाहिँ उहाँले घृणा गर्नुहुन्छ। पैसादेखि लिएर उनीहरूको इभन सोचहरू हरेक कुरा चाहिँ परमेश्वरले चाहिँ यसलाई घृणा गर्नुहुन्छ। अनि अब हामीले एफिसी 4:28 हामीले हेऱ्यौँ भने त्यहाँनिर के भन्नुहुन्छ भने, चोर्नेले अब उपरान्त नचोरोस्। मलाई यो मानिसहरूले यो स्ट्रेट लिटरली पढ्छ, त्यो it's good होइन, लिटरली पढ्दाखेरि राम्रो छ। यहाँ हेर्नुहोस् अझै बरु आफ्नै हातले असल काम गरेर परिश्रम गरोस् ताकि खाँचोमा परेकाहरूलाई दिन सकियोस्। यहाँनिर हेऱ्यो भने यहाँनिर पावलले भनिएको छैन कि चोर्नेले अब उपरान्त नचोरोस् भनेर पछि चाहिँ पावलले त्यति मात्रै सीमित गर्नुभएको छैन क्या। पावलले यता हेऱ्यो भने चाहिँ अब यो मान्छेले चाहिँ मेहनत गर्नुपर्छ।
Right.
So किन त्यहाँ चाहिँ त्यसो भन्दै हुनुहुन्छ पावलले भन्दाखेरि चाहिँ जुन मानिसले मेहनत गर्छ नि, अब उसँग के हुन्छ, पैसा रुपियाँ भयो नि त। पैसा रुपियाँ भएपछि उसले चोर्न र मान्छेलाई छली गर्न चाहिँ परेन नि त। अल्दो गर्छ मान्छेले छली होइन, किन त्यसलाई चाहिँ फ्रडुलेन्ट भयो नि त। अब त्यहाँबाट माथि गएपछि उनीहरूलाई त्यहाँबाट अघि तपाईँले पढ्नुभएको चाहिँ पहिलो तिमोथी 6:10 अब यहाँ लागु हुन्छ, किनभने उसलाई धेरै पैसा चाहियो अनि लोभ भयो, अनि त्यहाँ चाहिँ के खराबीपन चाहिँ अब त्यहाँनिर देखिन थाल्यो, इभल भन्ने कुरा गरेको छैन।
Right.
अनि पावलले अझै हामीले तल पनि हेर्दै गयौँ भने पावलले यसमा नै कति राम्रो एउटा इन्स्ट्रक्सनहरू दिएको कुराहरू हामी पाउँछौँ। अनि यो 4:28 चाहिँ खासै भन्नुपर्दा चाहिँ एउटा नयाँ जीवनको विषयमा कुरा गरेको हो क्या पावलले एफिसीको मण्डलीसँग। नयाँ जीवन चाहिँ अब ख्रिस्टमा आएको मानिसहरूको नयाँ जीवन चाहिँ कस्तो हुनुपर्छ भनेर चाहिँ कुरा गर्नुभएको हो क्या। अनि यहाँनिर हामीले तल हेऱ्यौँ भने चाहिँ तिमीहरूले चाहिँ आफ्नो पुरानो जीवनलाई अब बिर्सिनु तिमीहरूले होइन, तिमीहरू चाहिँ अब नयाँ जीवनमा तिमीहरू नयाँ जीवन तिमीहरूले पाएको छौ अनि यो कुराहरू चाहिँ तिमीहरूले गर्नुपर्छ अब। अनि पहिलाको पुरानो जीवनहरूलाई चाहिँ तिमीहरूले छोड्नुपर्छ, जुन कुरा हामी ख्रिस्टमा नआउँदाखेरिको। अनि यसमा धेरै कुराहरू पर्छ, तर स्पेसिफिकली हामीले अब यो फ्रजुलेन्टमा कुरा गर्दाखेरि भनेको चाहिँ यो पद चाहिँ एकदमै उयो हुन्छ कि दुःख गरेर होइन।
राइट। सो तिमीले भन्दै गर्दाखेरि होइन, यो फ्रड अनि यो स्क्यामको विषयलाई अलिकति तिम्रो पनि मैले एड गर्नु पर्दाखेरि भनेको चाहिँ यो त होइन, अब धेरैचोटि हामी मानिसले चाहिँ कसरी हेर्छौँ भन्दाखेरि यो कसैलाई छल्नु, फ्रड गर्नु, स्क्याम भनेको चाहिँ एउटा क्राइम हो होइन, गलत हो भनेर हो, डेफिनेटली पनि क्राइम हो। तर त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ अब हामी इसाईले चाहिँ हामीले कसरी हेर्नुपर्छ बाइबलले अथवा वचनद्वारा भन्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरको विपरीत काम गर्नु हो नि त। कारण अब कसरी भन्दाखेरि अब पहिलो कुरा त प्रस्थानको पुस्तक म पढि नै हाल्छु। प्रस्थानको पुस्तक 20 अध्यायको होइन 15 र 16 पदमा 8 कमान्डमेन्ट, के भन्छ नि 8 कमान्डमेन्ट र 9 कमान्डमेन्टमा कति मजाले त्यहाँनिर के प्रभुले परमेश्वरले इजरायललाई दिनुभयो भन्दाखेरि आज्ञा त्यहाँनिर पहिलो 15 पदमा 20 को चोरी नगर्नु, फ्रड स्क्याम भनेको त चोर गरेकै त हो नि त होइन।
होइन।
अनि दोस्रोमा आएर चाहिँ आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाई नदिनु। अब मान्छेले स्क्याम कसरी गर्छ फ्रड भन्दाखेरि झुटो गवाई दिएर नै त हो नि त। सो यसको मतलब मैले भन्नु चाहेको चाहिँ के हो भन्दाखेरि कम्प्लिटली अघि अब जस्तो अब हामीले एउटा क्रिमिनल तरिकाले हेऱ्यो भने त यो त क्राइम हो डेफिनेटली पनि होइन, यो कसैलाई कति गर्नु भनेको स्पेसली। सो बिब्लिकलबाट हेर्ने हो भने पनि यो चाहिँ परमेश्वरको वचन विपरीत हो नि त। कारण बाइबलले त सिधा सादा भनेका छन्, चोरी नगर्नु, झुटो गवाई नदिनु। अर्को कुरा त नयाँ नियममा आएर प्रभु येशूले महान आज्ञा दिएको पनि यही नै हो, पहिला परमेश्वरलाई प्रेम गर, दोस्रोमा छिमेकीलाई आफै सरह प्रेम गर। छिमेकीलाई ढाँट्नु, उनीहरूको लुट्नु, उनीहरूलाई स्क्याम गर्नु भन्ने कुरो त छैन होइन। तर त्यसमा चाहिँ के भनेको छ भन्दाखेरि प्रेम गर्ने। सो बेसिकली मैले भन्नु चाहेको चाहिँ के हो भन्दाखेरि जब हामी एज अ विश्वासीले यो स्क्याम र फ्रडलाई चाहिँ हामी सिधा सादा बाइबलबाट हेर्ने, नयाँ नियम होस्, तिमीले नयाँ नियमबाट धेरै पदहरूलाई कोट गर्यौ होइन, मैले यो पुरानो नियमलाई कोट गर्दै गर्दाखेरि चाहिँ हामी यसरी पनि कन्क्लुजनमा आउनु सक्छौँ होइन। रङ त रङ हो र बाइबलले पनि यो रङ नै भन्छ होइन। सो अलिकति यो कुरा गर्दै गर्दाखेरि सोच्नुपर्ने प्रश्न, सोच्नुपर्ने कुरा चाहिँ के हो भन्दा मलाई चाहिँ लाग्छ भन्दाखेरि चाहिँ अलिकति हामीले बात गर्नुपर्ने कुरा चाहिँ यो गलत त हो, पाप त हो, यसको पछाडिको कजहरू चाहिँ के हो त? लाइक ढाँट्ने, पैसाको मोह, लोभहरूको पछाडिको यसको मेन के भएर चाहिँ यो भयो त, के भएर चाहिँ यस्तो भइदियो त भन्ने कुरालाई अलिकति बात गरेर अलिक मेक सेन्स हुन्छ होला।
या त्यसमा अलिकति छिर्नु इन्ट्रेस्टिङ कुरा हो। त्यसमा अलिकति छिर्नुभन्दा अगाडि हामीले जस्तै अहिले परमेश्वरलाई हामीले छली, तपाईँले 8 र 9 जुन परमेश्वरको आज्ञाको कुरा गर्नुभयो, 8 र 9 छली नगर्नु होइन,
चोरी नगर्नु, अनि छली नगर्नु,
चोरी नगर्नु, अनि आफ्नो के अरे आफ्नो छिमेकीलाई झुटोसँग झुटो नबोल्नु, गवाई नदिनु, राइट।
झुटो गवाई नदिनु,
सो हामीले यो कुरा गऱ्यौँ, तर हामीले एउटा कुरा मिस आउट भइरहेछ कि हामीले कसलाई झुटो बोल्दैछौँ भने एक त परमेश्वरलाई सुरुमा हामीले गऱ्यौँ आफ्नो छरछिमेकीलाई, तर हामीलाई चाहिँ हामीले एउटा कुरा के हामीले यसमा मिस आउट गर्छौँ भने प्रायः जस्तो हामीले गभर्मेन्टलाई पनि मिस आउट गर्छौँ क्या।
राइट।
अब यो गभर्मेन्ट को हो भन्दाखेरि चाहिँ गभर्मेन्ट चाहिँ परमेश्वरले इस्टाब्लिस गर्नुभएको हो क्या। परमेश्वर यदि उहाँ सर्वभौम हुनुहुन्छ अनि उहाँले सबै मानिसलाई उहाँले आफ्नै दायरामा राख्नुहुन्छ, आफ्नै उहाँको होइन एउटा इच्छा अनुसार उहाँले चलाउनु दिनुहुन्छ। अनि तीमध्ये चाहिँ सरकारहरू एउटा त्यो पार्टीहरू हो जहाँ चाहिँ परमेश्वरले पहिलादेखि नै हामीले पुरानो नियमदेखि हेर्दै आयौँ भने अलाउ गर्नुभएको है।
राइट।
सो हामीले चाहिँ रोमीमा हामीले त्यहाँनिर हेऱ्यौँ भने परमेश्वरले पावलले के भन्नुहुन्छ भने 13:1 हरेक व्यक्ति शासकीय अधिकारीहरूको अधीनमा रहोस्, किनकि परमेश्वरबाट नभई कुनै अधिकार छैन। हेर्नुहोस् है, परमेश्वर नभई कुनै अधिकार छैन। 2मा अत जसले अधिकारको विरोध गर्छ, गभर्मेन्टको विरोध गर्छ, उसले परमेश्वरले स्थापना गर्नुभएको व्यवस्थाको विरोध गर्छ। हेर्नुहोस् है, गभर्मेन्टले हाम्रो निम्ति सबै कुरा क्रिएट यति फेसिलिटेट गरिदिएको छ यो देशमा, जुनै देशमा होस्, right? So we should respect government, होइन? त्यो चाहिँ फेरि परमेश्वरको आज्ञा अरे। यहाँनिर पावलले नै यहाँ भन्दै हुनुहुन्छ नि, परमेश्वरको दायरामा, परमेश्वरकै मुनि बसेर यो सबै कुरा चाहिँ भइरहेको छ। अल रिगार्डलेस उनीहरू सेकुलर होस् या नहोस्, एज अ हामी ख्रिस्टको मण्डली भएको कारणले गर्दाखेरि हामीले यो कुराहरूलाई एकदमै ध्यान दिनु पनि पर्ने हुन्छ, किनभने हामीले गभर्मेन्टलाई मात्रै छलेको होइन, परमेश्वरदेखि लिएर हामीले सबैलाई नै हामीले छलिरहेको छौँ। अनि अघि तपाईँले कुरा गर्नुभएको अगाडि यसको कजहरू भन्नुभयो होइन
कि होइन, the reason तिमीले अहिले भन्दै गर्दाखेरि जुन कुरा चाहिँ प्राय हामी विश्वासीहरूले अब मिस गरी पठाउँछौँ, गलत त गलत हो, तर यो गलत हुन आयो कसरी, यसको डिप रुट के हो त, यो भन्ने कुराहरू हामी धेरैचोटि हुन्छ नि लाइक बिर्सी पठाउँछौँ क्या।
राइट,
मान्छेहरूको अवस्थाले गर्दा यो स्थानमा पुग्यो, मान्छेहरू यो अवस्थाले गरेर चाहिँ उनीहरूले यसो गरेको भनेर भन्ने गर्छन्। अवस्थाले गर्दा ऊ गरिबमा जन्मेको कारणले गर्दाखेरि त्यस्तो गरेको हो कि, अथवा कुनै अवस्थामा पर उसले त्यो काम गरेको हो कि, अथवा यसको बाइबलको वचनअनुसार यो भयो कहाँ, हुन आयो कसरी त भन्ने कुरा त महत्त्वपूर्ण हो नि त। जुन कुरो चाहिँ मण्डलीहरूले बिर्सेको, मण्डलीमा नभएको, यो विषयमा चर्चा नभएको कुराहरू, सो योलाई चाहिँ अलिकति हामी बात गरौँ न, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ हामी?
एकदम हो। यो भनेको अब हामीले ब्याक टु हामी ओरिजिनमै जानुपर्ने हुन्छ फर्स्टमा चाहिँ, जस्तै हामी रिफर्म हामी के भन्छौँ भने यसलाई चाहिँ हामी टोटल डिप्राभिटी भन्छौँ होइन।
Absolutely right right right.
हामी चाहिँ जन्मँदाखेरि चाहिँ आमाको गर्भदेखि नै हामी एकदमै पापी, यति भ्रष्ट कि हाम्रो निम्ति चाहिँ के आशै खासै हुँदैन, मात्र ख्रिस्ट मात्रै हुनुहुन्छ, राइट? मैले एउटा पडकास्ट एउटा ह्यारिसबर्गको पेन्सिल्भेनियाकै हुनुपर्छ, एकजना उहाँले पडकास्टमा के भन्दै थियो भने हामी त पापी भन्नु हुँदैन होइन, हामी त पापी छैनौँ नि होइन भनेर खालको कुरा गरेको मैले देखिरहेको थिएँ। एकदम एब्सोल्युटली त्यो एकदमै गलत हो, त्यो बिब्लिकलै होइन। हामी त जन्मेदेखि मरिन्जेलै हामी पापी हुन्छौँ, Right?
Right.
हाम्रो पापको कारणले गर्दा हामीले यो सबै छलहरू गरिरहेको छौँ। हामीले हेर्नुहोस्, मान्छेले हामीले एकछिनको लागि यो फ्रडमा मात्रै नजाउँ न, हामीले अरू अरू धेरै कुराहरू हामी तपाईँ हामीले पनि गरिरहेको छौँ होला, जुनले चाहिँ परमेश्वरको आज्ञा अथवा परमेश्वरलाई हामीले दुखी तुल्याइरहेको छौँ। तर हामी स्पेसिफिक यो टपिकमा कुरा गरेको कारणले गर्दाखेरि मात्रै भन्दैछु। सो टोटल डिप्राभिटी, हामी चाहिँ पापकोमा भ्रष्ट भएको कारणले गर्दाखेरि चाहिँ हामीमा यो खालको सोचहरू आउँछ। तर अब यो सोचहरू त्यो मानिसहरूलाई मात्रै आउने होइन कि जसले चाहिँ गरिरहेको छ, यो सोच चाहिँ नगर्नेलाई पनि आउँछ। तर यो सोच हाम्रो मानिस संसारमा हुँदा त हामीलाई के के सोच आउँछ आउँछ नि होइन, तर त्यसलाई ओभरकम गर्नु चाहिँ हामीले सक्नुपर्छ। तर ख्रिस्टको सहायताद्वारा होइन, प्रार्थनामा बसेर, बाइबल पढेर, वचन मनन गरेर, डिभोसन भयो, मेडिटेसन भयो परमेश्वरको वचनमा, अनि यी सबै कुराले चाहिँ हामीलाई हेल्प गर्छ। तर यी सबै कुराको जर चाहिँ साँच्चीकै पापै हो। हामी पापी भन्नु हुँदैन भन्ने मान्छेहरूलाई हामी के भन्छौँ भने पापी छौँ, हामी पापी छौँ, हुन्छौँ, मरिन्जेलै हुन्छौँ।
Right.
अनि त्यो पापी छौँ भन्दैमा फेरि हामी चाहिँ हुन्छ नि लाइक म त पापी रहेछु भनेर एकदमै हरेस खाने खालको पनि होइन। परमेश्वरको वचनले हामीलाई उत्साह गरिरहेको हुन्छ दिनै पछि। त्यही भएर त हामी ख्रिस्टको अगाडि, हामी परमेश्वरको अगाडि अलरेडी हामी के भएको छौँ, धर्मी त ठहरिएको छौँ नि त। पापमा त छौँ हामी, संसारमा भइन्जेल त हामी पापमा छौँ, धर्मी पनि ठहरिएको छौँ। अनि हामी धर्मी ठहरेको कारणले गर्दाखेरि चाहिँ अब हामी चाहिँ शुद्धिकरणको एउटा प्रक्रियामा छौँ नि त। अनि त्यो शुद्धिकरणको प्रक्रियामा जब हामी हिँड्छौँ, हामीलाई चाहिँ ख्रिस्टले चाहिँ सहायता गर्नुहुन्छ। केमा हिँड्न? त्यो धार्मिकतामा हिँड्न सहायता गर्नुहुन्छ। हामी धार्मिक भइसकेको छौँ। तर यो साह्रो लङ भयो होला, मैले भन्न चाहेको चाहिँ बुझ्नुभयो नि, हाम्रो पापको कारणले गर्दा हामी भ्रष्ट
अनि लाइक तिमीले भनेकै कुरामा नै जोड्ने हो भने नयाँ नियममा पावलले कति मजाले यी कुराहरूलाई नै कुरा गरेका छन् त, होइन? जस्तो तिम्रैमा एड गर्ने हो भने हामी पापमा, हाम्रो आफ्नै पाप र अपराधमा मरेको मानिसहरू हौँ, होइन? हाम्रो हृदयले जहिले पनि पाप गर्न मन पराउँछ, जहिले पनि। जस्तो यूहन्नाको पुस्तक 3 अध्यायमा त्यो एब्सोल्युटली, या यूहन्नाको पुस्तक 3 अध्यायको 19 पदमा हेर्ने हो भने प्रभु येशूले पनि त्यहाँनिर कति मजाले भन्नुहुन्छ, उनीहरू ज्योतिलाई भन्दा अन्धकारलाई उनीहरूले माया गरे, होइन?
एभ्री डे।
अनि धार्मिकताको कुराहरूलाई भन्दाखेरि उनीहरू नराम्रो इभिल कुराहरूलाई प्रेम गरे भन्ने कुराहरू हामी भेटाउँछौँ, होइन? सो तिमीले भनेकै कुराहरूमा नै जब हामी यो पैसाको मोह, यो ढाँट्ने, अरूलाई छल्ने कुराहरू गर्दै गर्दाखेरि चाहिँ यो चाहिँ कसैको अवस्थाले भन्दा पनि, कुनै कुरा अथवा कुनै अपुग भएको कारण अवस्थाले भन्दा पनि यसको बुझ्नु र जान्नुपर्ने चाहिँ कुरा के हो भन्दाखेरि हामी पापमै जन्मेको हाम्रो भएको कारणले गर्दाखेरि चाहिँ हामी पाप गर्न मन पराउँछौँ।
एकदम हो। हेर्नुहोस् है, तपाईँले भन्ने अवस्थाले भन्नुभयो नि, को मान्छेलाई पैसा मन पर्दैन?
Absolutely. Yeah.
हेर्नुहोस् है, अब इलन मस्क जस्तो मान्छे, let's say Elon Musk छोडिदियो, इलन मस्क त अब यङ हो, 50को लाइनमा छ। Warren Buffett, one of the richest man in the world, right? रिटायरै हुन चाहँदैन क्या, स्टकमा पैसा हालेको छ, हालेको छ। तर मैले के भन्नु खोज्दैछु भने पैसा चाहिँ मान्छेहरूलाई जहिले चाहिन्छ, त्यो आवश्यकता नै हो, जति धनी भए पनि, होइन? अनि यही भएर मलाई चाहिँ जब मैले उपदेशकको किताबलाई मैले धेरै मनन गरेँ, म एकदम अहिले म यति धेरै सेटिस्फाई लाग्छ क्या मेरो आफ्नो फाइनेन्सियल उयोहरूदेखि। म डेटमा छुइनँ, होइन? मसँग धेरै पैसा छैन, तर म जब सोलोमन राजाले एउटा जीवनको विषयमा त्यो एउटा सेटिस्फ्याक्सनको विषयमा क्राइस्टसँग जोडेर त्यो कुरा एउटा गर्नुभएछ नि, I'm happy क्या।
सो तिमीले भन्दै गर्दाखेरि पावलले पनि नयाँ नियममा यसरी नै भन्छ, चाहे ममा प्रशस्त किन नहोस्, चाहे ममा अभाव किन नहोस्, होइन, तर म परमेश्वरमा कन्टेन्टमेन्ट छु क्या, म सन्तुष्ट छु भन्ने कुराहरू, होइन?
सन्तुष्ट पनि।
जस्तो तिमीले भनेको कुराहरूलाई हेर्दै गर्दाखेरि चाहिँ, होइन, मैले विशेष गरी यो मैले कुरा गर्नु चाहेको चाहिँ के हो भन्दाखेरि धेरैचोटि चाहिँ मान्छेहरूले चाहिँ एउटा जस्तो अब अहिलेको समयमा जुन अवस्था भइरहेको छ यो कुरालाई चाहिँ उनीहरूले धेरैचोटि अवस्थाको कुराहरूलाई जोड्ने गर्छन्। तर मैले भन्नु चाहेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ अवस्थाले होइन, यो चाहिँ हामी पापमा जन्मिएको कारणले गर्दाखेरि त्यो पापले हृदयमा ठाउँ लिएर चाहिँ त्यहाँबाट चाहिँ पापको फलहरू जन्मिएको, निस्किएको भन्ने कुरो।
यप, डेफिनेटली जन्मिएको।
किनकि यर्मियाको पुस्तकले, हितोपदेशको पुस्तकमा हामीले हेर्ने हो भने सबैभन्दा छली चाहिँ मानिसको हृदय हुन्छ, लोभ, लालच, विभिन्न। त्यही भएर याकुबको पुस्तक 1 अध्यायको 15 पदमा कति मजाले लेखेको छ, ती इच्छाहरूले जब गर्भधारण गर्छ मान्छेको जीवनमा, ती पापले गर्भधारण गर्छ, तब त्यसले के बाहिर निकाल्छ? मृत्युलाई जन्म दिन्छ अथवा पापलाई जन्म दिन्छ भन्ने कुराहरू भयो नि त।
अनि धेरै यस्तो यस्तो व्यक्तिहरू पनि छ जसले चाहिँ अब यो जस्तै let's relate गरौँला। अब चाहिँ यो अहिले जुन हामीले कुरा गर्दैछौँ यो चाहिँ अहिले रिसेन्टली निस्केको भुटनिस को मङ्क्समा चाहिँ मेडिकेट फ्रडको विषयमा हो नि त। सो मेडिकेट चाहिँ के हो भन्दाखेरि हामीले बुझाउनु पर्दा भनेको चाहिँ मेडिकेट चाहिँ जसको चाहिँ त्यो एउटा थ्रेसहोल्ड हुन्छ, एउटा कमाइ हुन्छ, त्यो कमाइदेखि चाहिँ मुनि पर्छ, लो इन्कम, प्रायः जस्तो लो इन्कम भन्छ, त्यो अन्डरकोलाई चाहिँ बेनिफिट दिने गर्छ गभर्मेन्टले। सो त्यसमा पनि के के पर्छ भने डक्टरदेखि लिएर यदि केही गर्नु नसकेको खण्डमा पैसाहरू क्यास होइन, एक्स्ट्रा पैसा, अनि अझै एकदमै नराम्रो अवस्थामा छ, केही नै लुगाइ धुनु सकेन, खानै पकाउनु सकेन भने अझै उसको निम्ति घरमा नै एकजना व्यक्तिलाई उसले छानी छानी आएर गर्नु पाउँछ। यो खालको सर्भिस अब यो त्यो पनि लङ टर्म लाइक नमरिन्जेल पनि पाउने खालको सर्भिसेसहरू मेडिकेट अन्डर मेडिकेट पर्छ। सो यो चाहिँ यसमा फ्रडमा चाहिँ अहिले धेरै मान्छेहरू अब अहिले मुसिँदैछ, यो एक्युजेसन हो अहिलेसम्म चाहिँ सोफार। सो मेडिकेट त्यो भएन। अहिले यो मेडिकेट पाउँदै गर्दाखेरि मान्छेहरूले तपाईँले अघि भन्नुभयो जस्तो उनीहरूले जन्मायो धेरैले त अब त्यो सबैलाई त म भन्दिनँ, तर कति मान्छेले त झुटो बोलेर अब देखेको पनि छु मैले, अनडिजर्भिङ मान्छेहरूले गरेको पाएको, उनीहरूले झुटोहरू बोलेर कति उनीहरूले डिफ्रेन्ट एउटा भनौँ न आइडियाहरू, झुटो गवाईहरू दिँदै पाएको कुराहरू पनि पाउँछौँ। अब यो फ्री मनी हो नि त। लुक बेना, फ्री मनी काम गर पनि होइन है, फ्री मनी चाहिँ छोड्दे भन्दा चाहिँ को सोच्छ क्या मान्छेले, हजारौँ पटकै सोच्छ।
अब तिम्रै कुरा मैले एड गरेँ। अब मलाई त कतिचोटि अब अनेस्टली भन्ने हो भने कतिचोटि म पनि यस्तो गरेर सोच्थेँ क्या घरिघरि, जस्तो अब ह्यारिसबर्ग भयो, ओहायो भयो होइन, अब आफूभन्दा ढिलो आएको युएसमा आएको उनीहरूको 5 लाखको 4 लाखको घर छ भन्छ होइन, मर्सिडिज बेन्चहरू भयो, कसैले त प्लेन पनि किन्यो अरे भन्ने कुराहरू छ, प्राइभेट जेट किन्यो अरे भन्छ होइन, एसले हिँडिरहेको। अनि म सोच्छु क्या, आफू यहाँनिर मरेर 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 40 45 50 घन्टा काम गरेर कमाएको त हप्तामा पेचेक टु पेचेक बाँच्नुपर्छ। सोच्छु के चाहिँ भएर यस्तो भयो, के चाहिँ नपुगेको भने मलाई त हुन्छ अब होइन, किन भन्दाखेरि मेहनत गर्नु सजिलो छैन नि त होइन।
गाह्रो छ।
सो त्यो भएर तिमीले भने जस्तो पनि तिमीलाई पनि मैले ब्याग दिएँ, फ्री मनी कसलाई मन पर्दैन होला त, त्यही पनि केयर गिभर विभिन्न add lot of things.
अब यो चाहिँ हामी यस्तो स्टेजमा आइसकिसक्यौँ कि गिभ अप गर्दैन क्या। लाइक अब एक्युज गरे जस्तो, एउटा फल्सली एक्युज गरे जस्तो हुन्छ होइन। धेरै हाम्रो समाजमा धेरै चर्चेसहरू चाहिँ रेस्पोन्सिबल छ क्या यो कुराहरूमा, एकदम धेरै छ। हेर्नुहोस्, धेरै चर्चहरू ओहायो सर्यो, पेन्सिल्भेनिया सर्यो, why, right, why?
Absolutely agree.
अनि फुल टाइम काम गर्दैन, Full time ministry 5 ल्याक्सदेखि लिएर मिनिमम 4-5 ल्याक्सदेखि लिएर एबभ घरहरू किनेको छ, नो वर्क होइन, कहाँबाट आयो, राइट?
Full time ministry. राइट. Yeah.
So मैले यो क्वेसन गरेको भन्दा पनि, एक्युजेसन गरेको भन्दा पनि यो मोर अफ लाइक हामीले देखेको लाइफस्टाइल हो। So it's a fact.
This is a fact and reality हो क्या, यो रियल हो क्या।
So एक्कासी हामीले छोड भन्दाखेरि कसले छोड्दैन, राइट? तर यो कुराहरू भनेको चाहिँ हामीले छोड भन्नु भन्दा पनि उनीहरूले चाहिँ यो बुझ्नुपर्छ कि who am I in Christ क्या। मैले अघि पढेको जुन एफिसी 4 अध्यायमा 17देखि तल पढ्दै गएँ भने चाहिँ हामी चाहिँ ख्रिस्टमा चाहिँ को हौँ त? पावलले 1-2 कस्तो दामी छ एफिसी होइन, 1मा 2मा 3मा 4मा, यो एफिसीको चाहिँ 6 अध्यायसम्म नै यति राम्रो छ होइन।
Right.
र 4मा चाहिँ हामीलाई चाहिँ पुरानो कुराहरू तिमीले छोड्नु, It's hard क्या, विगतको कुराहरू छोड्नु।
Right.
अनि यो कुरा चाहिँ हामीले भनिरहनु भन्दा चाहिँ एउटा बाइबल विद्वान, एउटा मेन चाहिँ हाम्रो चर्चको लिडर्सहरूले चाहिँ यो कुराहरू चाहिँ सिकाउनु पर्ने र यो कुराहरू चाहिँ थाहा हुनुपर्ने चाहिँ हो क्या। अब यो हामीले सेकुलर, अब हामीले अरू मान्छेले फ्रड गर्यो, यो गर्यो, हामीसँग केही लिनु दिनु छैन, किनभने उनीहरूले त ख्रिस्टलाई चिने छैन नि त। तर हामी ख्रिस्टलाई चिनेर पनि हामी चाहिँ कसरी चाहिँ यस्तो गर्न सकिरहेको छौँ? कहिलेकाहीँ चाहिँ म यति दुविधामा पर्छु कि लाइक how could they क्या। इभन म कोही कोही बेला अब रुमर्सहरू सुन्छु, कति त अब फ्याक्ट पनि हो, किनभने अब एकदमै लाइक क्लोजको मान्छेहरूले पनि भन्छ फलाना पास्टरहरूले चाहिँ आफ्नै होम केयर एलएलसी छ, आफ्नै अन्डर आफ्नै नाम।
Right.
ह्यारिसबर्गमा त अब प्रायः जस्तो सबैको चर्चेसहरूमा एक एकजनाको चाहिँ त्यो आफ्नै उयो छ अरे, हेर्नुहोस् है। अनि it's okay, हुँदाखेरि केही हुँदैन। तर मेरो प्रश्न चाहिँ के, अब अहिले जुन फ्रडहरूको कुरा आउँदैछ नि, मेरो प्रश्न चाहिँ के त्यो लेजिट हो त, के त्यो लिगल्ली बाउन्ड भइरहेको छ त, जस्तै मेडिकल्ली प्रुभन हो त होइन? पैसा पाउने कुरा होम केयरदेखि लिएर ओल्ड उयो धेरै यहाँनिर अन्डर मेडिकेटमा धेरै पर्छ, तर के त्यो चाहिँ उयो हो त भन्ने प्रश्नहरू अब धेरै आउनु थाल्यो क्या मलाई। धेरै मैले रुमर्सहरू पनि सुनेको छु, तर रुमर्सहरू रुमर्समै राखौँ होइन। अनि यो कुराहरू देख्दाखेरि चाहिँ हामी बाइबल बिलिभिङ यदि चर्चेसहरू हो भने चाहिँ I think हामी धेरै लेट भइसकेको छौँ।
सो अर्को
हामी नै रेस्पोन्सिबल हो क्या हाम्रो चर्चेसहरू।
अर्को कुराहरू चाहिँ अब तिमीले भन्दै गर्दाखेरि चाहिँ चर्च मोर एबाउट रेस्पोन्सिबल चाहिँ म अर्को कुरा चाहिँ यो विषयमा चाहिँ हुनुपर्थ्यो तर भएन भने चाहिँ केमा पनि लाग्छ भन्दाखेरि एज अ लिडर्सहरू, एज अ पास्टर लिडर्सहरू भन्दै गर्दाखेरि आम रियली एप्रिसिएट, म प्रभुलाई धन्यवाद दिन्छु। मेरो आफ्नै नेपाल कम्युनिटी चर्चका पास्टर पाउल राई हुनुहुन्छ, उहाँ literally like to be honest भन्ने हो भने more than like 50 hours a week पनि गर्नुहुन्छ समटाइम्स, फुल टाइम काम, फुल टाइम सेवाकाई। सो मैले यो किन जोड्दैछु भन्दाखेरि चाहिँ एउटा पास्टरले चाहिँ चर्चमा वर्क, काम गर, होइन, फेथफुली काम गर अनि प्रोभाइड गर परिवारलाई भनेर सिकाउने ठाउँमा चाहिँ कसरी हुन्छ छलेर, कसरी हुन्छ ढाँटेर, होइन, जुन अहिले हामीले कुरा गरेको। सो यसले चाहिँ पुस्तौँ पुस्तासम्मलाई पनि असर पार्छ कि, किनकि यो खालको त उनीहरूले सिकाउने मात्र, उनीहरू आफैले पनि त जिरहेको छ नि त, उनीहरू आफैले काम गरेको छैन, लाइक कसरी चाहिँ उसले सर्भाइभ गरिरहेको छ, होइन। मैले आजभन्दा केही केही वर्ष अगाडि म थियोलोजिकल सेमिनरी गर्दै गर्दाखेरि एउटा गाउँमा एउटा घटना के घटेछ भन्दाखेरि चाहिँ एउटा नानी बच्चा जो स्कुलमा, नेपालको एउटा घटना, यो सत्य घटना होइन, बच्चालाई सोधेछ टिचरले, तिमी भोलि पर्सि भएर के बन्ने भन्दाखेरि उसले भने अरे, म त मेरो बाबा जस्तो हुन्छु भन्यो अरे। अनि खुसी लाग्यो अरे टिचरलाई। अनि टिचरले किन तिमी बाबा जस्तो हुने भन्दाखेरि, किनकि मेरो बाबा पास्टर हो, मेरो बाबाले केही गर्नुहुन्न र पनि कति पैसा खेलाउनुहुन्छ गाडी। अब उसको छोराले के सिकेको रहेछ त उसको बाउकोबाट? काम गरेको छैन त पनि पैसा ढाँट्नु छल्नु यताउता। सो मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि यसले चाहिँ धेरै हाम्रो लामो पुस्तासम्मलाई धेरै असर पारेको छ, जुनको चाहिँ रेस्पोन्सिबल चाहिँ मेन चर्च र चर्चको लिडर एब्सोल्युटली पनि छ यो विषयमा चाहिँ। किन भन्दाखेरि they need to be like हुन्छ नि आफै नै प्र्याक्टिकली इक्जाम्पल होइन, र अरूलाई सिकाउनु। त्यही त तिमोथीलाई सिकाएको छ नि त, पावलले पनि भनेको छ चर्चको लागि के गर, तिमी आफै कस्तो हुनुपर्छ भन्ने कुरा। सो त्यो चाहिँ एकदमै ल्याक भएको कारणले गर्दाखेरि अहिले आएर चाहिँ यो अवस्था आइदियो, जुन अवस्था चाहिँ प्रभु येशूले के भन्नुभयो भन्दाखेरि अन्धकारमा गरेका कुराहरू परमेश्वरले अन्तिममा ज्योतिमा ल्याउनुहुन्छ भने अहिले ज्योतिमा आएन त सबै कुराहरू।
ल्याउनै हुन्छ नि।
भोलिको दिनमा गएर हाम्रै चर्चको लिडर्सहरू मुसिनु बेर पनि छैन, तानिनु बेर छैन। सो त्यसले के असर, त्यसले कुन गस्पल समाजमा दिँदैछ त? त्यसले एउटा परिवारमा कस्तो खालको एउटा फुट ल्याउँछ होला त? जवानहरूमा के शिक्षाहरू त्यसले दिन्छ होला त ख्रिस्टको विषयमा भन्ने कुरा it's really big issue हो क्या।
अब अहिले जति नै म चाहिँ के भन्छु भने अहिले जति नै हामी एक दिन मरि त हाल्ने, एक दिन दुई दिन त हामीलाई पैसा चाहिन्छ भनेर जति हामी चर्चेसहरूमा हामी जति त्यो सिकाउँदैनौँ अब अथवा हामी कुरा पनि गर्दैनौँ, एड्रेस गर्दैनौँ यो इस्युहरूलाई। तर परमेश्वरले अघि तपाईँले भन्नुभयो जस्तो देख्नुहुन्छ क्या हौ अँध्यारोमा के पो थियो त्यो पद, त कोट गर्नुहोस् त।
सो अँध्यारोमा गरेका सबै कुराहरूलाई परमेश्वरले अन्तमा ल्याएर ज्योतिमा ल्याउनु हुन्छ।
राइट, ज्योतिमा ल्याउनु नै हुन्छ। अनि हितोपदेश होइन, इभन अयुबको किताबमा पनि हामी पाउँछौँ र के अरे द एक्लेसियसमा उपदेशको किताबमा हामी पाउँछौँ कि परमेश्वरको डर नै ज्ञानको सुरुवात। अनि यो मान्छेहरूलाई परमेश्वरको डर कहाँबाट भयो त? भनाइ मात्रै। अब हामी मण्डली जान्छौँ, हामी परमेश्वरको जनहरू भन्छौँ, तर कार्यमा छैन। अनि मलाई कति दुःख लाग्छ क्या, हाम्रो कति चर्चेसहरू हामी यो कुराहरूमा एकदमै फेल खाइरहेछौँ। इभन पास्टर नै कति त यस्तो कुराहरूमा पनि लागेकोहरू छ क्या, बेनिफिटको लागि कसरी चाहिँ अब धेरै ल्याउन सक्छौँ, कमाउन सक्छौँ। ब्याक टु पहिलो तिमोथी 6:10मा नै जान्छौँ, पैसाको लोभ।
तर तिमीले भन्दै गर्दाखेरि एउटा कुरो चाहिँ म अलिकति के पनि एड गर्न चाहेँ भन्दाखेरि यसको मतलब हाम्रो भुटनिस नेप्लिस कतिजना ले चाहिँ अब अवस्था उनीहरूको मेडिकेटहरू पाउने खालको छैन पनि भन्दैनौँ, छ, किनकि कतिजना वृद्धहरू हुनुहुन्छ, लाइक एब्सोल्युटली अमेरिकाको सरकारबाट पाउने यो स्रोतहरू उनीहरूकै लागि नै हो नि त, जसले कमाउनु सक्दैन, जो अलिकति डिसेबिलिटिसहरू छ उनीहरूको लागि हो होइन। तर त्यो डिसेबिलिटिज चाहिँ के भइदियो भन्दाखेरि एउटा कमाउने भाँडो भइदियो क्या, आफूले गएर मेहनत गरेर होइन, जति अब 8 घन्टा 10 घन्टा दिएको छ म त्यो ठिकै छ फाल्टो, तर म त्यहाँदेखि उता म ढाँट्दिनँ, बढाउँदिनँ, छल्दिनँ भन्नुको सट्टा चाहिँ म काम गर्छु भनेको चाहिँ वे बेटर हुन्थ्यो। तर त्यसमा के भइदियो भन्दाखेरि अघि भनेको जस्तो पैसाको लोभ पसिदियो, फ्री मनी। सो त्यसले गर्दा चाहिँ के भइदियो भन्दाखेरि बढ्दै बढ्दै गयो। अनि जुनमा चाहिँ लिडर्सहरूले धेरै यसमा चाहिँ रोल खेल्नु पर्थ्यो पहिलादेखि नै। अन्त पहिला हामीले कुरा पनि गरेको, धेरैजना मुभ भइरहेको देख्दाखेरि ह्यारिसबर्ग गयो भन्छ, कसै को भन्छ, के मेडिकल के अरे, मेडिकेट के अरे।
धेरै होइन, यो त सबैलाई थाहा छ अमेरिकाको प्रायः जस्तो मानिसहरूलाई कि there was a time क्या, like churches were like whole, like entire churches were like moving क्या in Pittsburgh, Pennsylvania, Harrisburg, ओहायोको some places. Why? So त्यहाँनिर त्यति बेला सबैलाई थाहा थियो, किनभने यो मेडिकेडको कुराहरू भनेको त्यस्तो धेरै पनि भएको छैन, 5 इयर्स समथिङ ट्रेन्डमा आउनु थालेको, त्यस्तो धेरै भएको छैन नि त। तर मान्छेहरू मुभ भएको सबैले देखिरहेको थियो, स्पेसल्ली चाहिँ ह्यारिसबर्गमा। I think ह्यारिसबर्गमा अहिले त्यस्तै पपुलेसन ओभर, सरी ह्यारिसबर्ग होइन, इन्टायर पेन्सिल्भेनियामा 1 लाख जति पुगिसक्यो होला। That's lot of people. अहिले कतिवटा स्टेट खाली भइसक्यो नेपालीहरू त्यहाँ मुभ भएर, होइन? Nothing wrong with that. तर मैले भन्नु खोजेको चाहिँ त्यो बेनिफिटको लागि चाहिँ मुभ भएको हो। अनि तीमध्ये चाहिँ मलाई थाहा छ कतिवटा चर्चेसहरू चाहिँ लाइक इन्टायर मुभ भएको।
सो त्यो भन्दै गर्दाखेरि अब ढिलो छिटो यदि कसैले अब नाम त आइसकिसकेको छ, विभिन्न कुराहरू एक्विजिसनको कुराहरू बढ्दै गइरहेको छ, डे बाई डे निस्किरहेको छ। भोलिको दिनमा गएर यो कुराले गर्दाखेरि धेरै क्रिस्चियन्स लिडर्स र विश्वासीहरू तानिँदैन भन्न सकिँदैन। यो भन्दै गर्दाखेरि यही कुरालाई यदि उनीहरू चाहिँ प्रमाणित भयो, उनीहरूले गरेकै हो, होइन? सो अब यो विषयलाई चाहिँ यहाँनिर पहिलो पत्रुसको पुस्तक 2 अध्यायको यहाँ के परे 13 र 14 पदमा मजाले लेखेका छन्। यदि उनीहरू अब होइन जसले चाहिँ नराम्रो काम गर्छन् उनीहरूको लागि यहाँनिर पत्रुसले यसरी भन्नुहुन्छ 2 अध्यायको 13-14 पदमा, प्रभुको खातिर मानिसको हरेक शासनको अधीनमा बस, चाहे त्यो सर्वोच्च राजाको होस् अथवा हाकिमहरूको होस्। अब यहाँ आएर चाहिँ अति मजाले भनेका छन् पत्रुसले, त्यो चाहिँ के भन्दाखेरि जो दुष्ट काम गर्नेहरूलाई दण्ड दिन र असल काम गर्नेहरूलाई प्रशंसा गर्न उहाँद्वारा खटाएका हुन्छन्। सो यसको मतलब चाहिँ के हो भन्दाखेरि यदि दुष्ट काम छली ढाँटी विभिन्न गरेर गरेछ भने त स्ट्रेट छ, there is no way like हुन्छ उनीहरूले त लाइक स्ट्रेट उनीहरूले दण्ड पाउँछै पाउँछ।
स्ट्रेट छ नि त्यहाँ, हाम्रो मलाई अर्को कुरो के मन पर्दैन भने हाम्रो भुटनिस कम्युनिटीहरूमा चाहिँ भाइचारा ज्यादा हुन्छ क्या, एकाउन्टेबिलिटी छैन, रेस्पोन्सिबिलिटी छैन। भेटेर फोटो खिचेर सेल्फी खिचेर अनि अथवा फोटो खिचेर पोस्ट गर्नु पाएर विभिन्न प्रकारको भुटानमा के गर्यो, नेपालमा टिमाईमा बेलडाइमा बसेर के गर्यो, दुःख दुःख पोस्ट गर्नु बाहेक there is no real responsibility, होइन, ट्रान्सपेरेन्सी छैन।
ट्रान्सपेरेन्सी
सो दुःख लाग्छ मलाई। अब म अनि अब जस्तै अब चर्चको लिडर चाहिँ किन रेस्पोन्सिबल पनि यो कुरामा छौँ हामी र हुनुपर्छ भने तितस 1:7 र 9 मा यसरी लेखिएको छ, किनकि निरीक्षक परमेश्वरका भण्डारे भएकाले निर्दोष हुनुपर्छ। हेर्नुहोस् है, निर्दोष हुनुपर्छ। 9 मा उसले विश्वासयोग्य वचनलाई दृढता साथ समातिराख्नुपर्छ, ताकि उसले सही शिक्षाद्वारा उत्साह दिने र विरोध गर्नेहरूलाई खण्डन गर्न सकोस्। अब यहाँनिर बेसिकली के भन्नु खोज्दैछ भने चाहिँ मण्डलीको एल्डर्सहरूले चाहिँ ट्रुथलाई चाहिँ अपहोल्ड गर्नुपर्छ, ट्रुथलाई चाहिँ उनीहरूले राख्नु, पक्रिराख्नुपर्छ। त्यति मात्रै होइन, त्यो ट्रुथलाई चाहिँ उनीहरूले रिलिज पनि गर्नुपर्छ, साइलेन्ट बस्नु हुँदैन, होइन? जब कि चर्चमा चाहिँ पापको कुरा, धम्की, पापको धम्कीको कुरा, थ्रेटन आउनु थाल्यो भनेपछि चाहिँ that's the time when you release that truth. अनि यो कुराहरू चाहिँ एकदमै एकदमै कम। अब त्यो त हामी पहिलादेखि हेर्छौँ, डिसर्नमेन्ट भन्ने छैन, होइन? अब जे पनि गर्नु दिन्छौँ हामी।
सो तिमीले अहिले पढ्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ एउटा कुरो चाहिँ मण्डलीको लिडर्सहरूले होइन, अगुवाहरूले, एल्डर्सहरूले यो कुराहरूलाई एउटा छुट्याउने होइन, के गलत हो के सही हो, पापको कुरा, विभिन्न कुराहरू यो किन नगरेको पनि एउटा प्रकारको मलाई लाग्छ भन्दाखेरि चाहिँ ब्याक टु the हामी पहिलो तिमोथीको पुस्तकलाई नै हामी कोट गर्न सक्छौँ क्या। कारण किन भन्दाखेरि यदि उनीहरूले एउटा त्यो खालको डिसर्नमेन्टको कुरा गर्यो भने त के हुन्छ भन्दाखेरि चर्चमा गिभिङ हुँदैन अथवा चर्चमा धनको कुराहरू आउँदैन विभिन्न, किनकि मोस्ट अफ the हामीले हेर्ने हो भने पेन्सिल्भेनियाको चर्चेसहरू मेगा चर्च होइन है, जोएल अस्टिनको चर्च होइन है त, अथवा जोयस मेयरको चर्चहरू होइन, अथवा ठुल्ठुलो जति पनि चर्चहरू उनीहरू त्यो खालको कङ्ग्रिगेसन भएको चर्च होइन। सो how कसरी चाहिँ एउटा पास्टर जसले काम गर्दैन है त, उसको 4 लाख 5 लाखको घर छ, फुल टाइम उसलाई पे गरिरहेको छ मन्थली $3,000 $4,000 more than. कसरी? उनीहरूकै चर्चमा 50 200देखि कङ्ग्रिगेसन धेरै छैन। हरेक कङ्ग्रिगेसनको आफ्नो पर्सनल बिजनेस पनि छैन। धेरै जसोले काम पनि गर्दैन, धेरै जसो केयर गिभरमा बाँचिरहेको छ। How they have that kind of luxurious life? प्रश्न यहाँ आयो नि त। किन भन्दाखेरि उनीहरूले त्यही तहबाट पैसा पाइरहेछ, अनि त्यही पैसा के भइरहेछ? चर्चमा आइरहेछ। अनि चर्चद्वारा चाहिँ त्यो अनुसारले उसको के भइरहेछ, उसको गोजीमा आइरहेछ, अगुवाको गोजीमा। उसले भोलिको दिनमा गएर अगुवाले धनको विषयमा अरे त्यो ढाँट्ने छल्ने फ्रडको विषयको कुरालाई लिएर हुन्छ नि आवर बढाउने, त्यो गलत हो भन्नु थाल्यो भने त ऊ धेरै के हुन्छ?
मेम्बर्सहरू लुज गर्छ।
एब्सोल्युटली।
त्यो हो, त्यो पनि डर हो एउटा, मेम्बर लुज गर्छ। अनि अर्को चाहिँ कल्चरल प्रेस पनि हो, अब प्रेसर पनि हो। हाम्रो नेपाली कल्चरमा चाहिँ हामी प्रायः जस्तो अलिकति ले ब्याक गर्छौँ क्या, केही कुरा ट्रुथफुल भन्नु मान्छेहरू रिसाउँछ भन्ने त्यो पनि पर्छ।
Right.
मेम्बरसिप लुज गर्ने कुरा हुन्छ, अनि रिलेसनसिप मान्छेहरूसँग बिग्रिने कुरा हुन्छ, अनि फियर अफ कन्फ्लिक्ट होइन, अब अरूसँग भए केही तनावको कुराहरू भइहाल्छ कि भन्ने कुराहरू हुन्छ। तर मलाई यी सबै कुरालाई त अब एकछिनको लागि सबै कुरालाई हामीले यो जरलाई हामीले हेर्दाखेरि नि के हो भने हामी धेरैचोटि हाम्रो अब यहाँ चाहिँ भन्दा हामी सानो चर्च छौँ, हामीलाई हाम्रोमा छैन नि त वरिपरि, तर अरू स्टेटहरूमा धेरै चर्चहरू छुट्टी बस्छ अथवा मान्छेहरू गइबस्छ आइबस्छ, फल्ना के भइबस्छ भन्ने डर हुँदो रहेछ क्या।
Okay.
तर ट्रुथ चाहिँ यसको फन्डामेन्टल चाहिँ के हो भने चाहिँ यदि त्यो मण्डलीमा ट्रुथ चाहिँ साँचो क्राइस्ट चाहिँ प्रचार भइरहेको छ भने चाहिँ नि, र मण्डलीलाई चाहिँ भएको परमेश्वरको वचन अनुसार भोजन उहाँको वचन पुगिरहेको छ भने चाहिँ उनीहरू पनि के हुन्छ भने उनीहरू पनि स्पिरिचुअली उनीहरू पनि अगाइरहेको छ नि त, सेटिस्फ्याक्सन त्यो कन्टेनमेन्ट भन्ने कुरा भइरहेछ नि त।
Right.
त उनीहरूले परमेश्वरको वचन बुझिरहेको छ अनि ट्रुथ कुराहरू बुझिरहेको छ। I don't think मान्छेहरूले त्यस्तो गर्छ, त्यस्तो परमेश्वरको वचन भित्री रूपबाट बुझ्ने अथवा त्यो गहिरो रूपमा ट्रुथ कुराहरूलाई, हो कि होइन?
No, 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 no. Right.
आज यो विश्वासीहरू चाहिँ गइरहेको छ, छुटिरहेको छ, जो मानिसहरू चाहिँ इदर कि उनीहरू अति नै परमेश्वरको वचनसँग भोकाएको छ र त्यो मण्डलीमा पाएको छैन, या उनीहरू अति नै फ्यातलो छ।
Right. Yep. That makes sense.
अनि उनीहरू फ्यातलो भएपछि उनीहरूलाई कसले रिस उठाउँछ, निस्क्यो गयो अर्कोतिर गयो, अथवा म्याच्योर क्रिस्चियनिटी होइन।
That makes sense.
अनि यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। यदि मण्डली स्ट्रङ हुने, सबै मेम्बर स्ट्रङ हुने हो भने को स्ट्रङ हुनुपर्छ त? लिडर्स हो नि त, गोठाला हो कि होइन त?
Absolutely.
अनि यो कुरालाई चाहिँ अति नै फोकस गर्नुपर्छ। हामीमा चाहिँ कल्चरली र हामीमा चाहिँ के एउटा एडाप्ट भइसकेको छ भने हामी नेपाली, सरी भुटनिस नेपाली, यसमा नेपाली पनि पर्छ भने हामी चाहिँ स्टिल पनि हामीमा चाहिँ त्यो एउटा हिन्दुइजमको छाप छ क्या। जसोले जेसुकै भन्नुहोस् कि हाम्रो गर्ने तरिका, सङ्गति, मानिसलाई भन्ने तरिका होइन, ट्रुथको कुराहरूदेखि लिएर हरेक कुरा हाम्रो अर्गनाइज गर्ने तरिका होइन, त्यो स्ट्रक्चरहरू भयो, साँच्ची बेस्ट। म चाहिँ भन्छु अहिले पनि हाम्रो चाहिँ हिन्दुइजमको नै इन्फ्लुएन्स छ क्या अहिले पनि। अनि हामीमा त्यो कुरा चाहिँ हामीले जहिले पनि निहाल्नुपर्ने कुराहरू हुन्छ। किनभने अब हेर्नु कतिवटा ट्रुथहरू यस्तो हुन्छ कि हामी चाहिँ कल्चरल प्रेसरले पनि हामी भन्दिनौँ क्या हो। अनि त्यो चाहिँ ब्याक टु कहाँनिर रिलेट हुन्छ भन्दाखेरि चाहिँ हिन्दुइजममा हुन्छ क्या, किन हामी त्यसरी ब्रडअप भएको हो नि त।
सो तिमीले भन्दै गर्दाखेरि लाइक let's म यो विषयमा अलिकति कुरा गर्नु मन पऱ्यो होइन। तिमीले अहिले भन्दै गर्दाखेरि चाहिँ जस्तो मिश्रीहरूको जीवनलाई हेर है त, म सरी इजरायलीहरूको जीवनलाई, जब इजरायलीहरू मिश्र देशमा 40 वर्ष उनीहरू दासत्वमा बसे तब मोसाद्वारा परमेश्वरले निकाल्नुभयो होइन। उनीहरू मिश्री देशको दासत्वबाट निस्के तापनि उनीहरू मिश्री देशमा भएको जुन त्यो कल्चरल उनीहरूकोमा त्यो एउटा इफेक्ट थियो नि, छाप थियो नि, त्यो चाहिँ उनीहरू त्यो दासत्वबाट निस्किएर आउँदाखेरि पनि उनीहरू हटेको थिएन क्या। रिजन कसरी भन्दाखेरि किन अब कसरी चाहिँ यो देख्न सक्छौँ भन्दाखेरि चाहिँ जब जब उनीहरू समस्यामा पर्थे तब उनीहरूले एउटै कुरा भन्थे कि it is better to be in मिश्र देश।
मिश्र देश
मिश्र देशमा राम्रो थियो त हामीलाई, तपाईँले हामीलाई मार्न ल्याउनु भएको यहाँनिर भनेर कतिचोटि कम्प्लेन गरेछ मोसालाई, हो कि होइन। सो नो म्याटर उनीहरू दासत्वदेखि बाहिर निस्के तापनि they still have that kind of त्यो मेन्टालिटी क्या, उनीहरूको ट्रमा त्यो थियो क्या।
हो।
सो अहिले तिमीले भनेको चाहिँ त्यो छ क्या अझै हामीमा।
इनफ्याक्ट जब मलाकीसम्म परमेश्वर पुरानो नियमको मलाकीसम्म, त्यहाँबाट मलाकीदेखि ग्याप छैन 400 वर्षको, त्यहाँसम्म जब परमेश्वरले इजरायललाई साथ दिइरहनु भएको थियो नि, इजरायलीले कहिल्यै पनि परमेश्वरले भनेको जस्तो चाहेको जस्तो उनीहरूले गर्नै सकेन। तपाईँले भन्नुहोस् त, ब्याक टु उनीहरू चाहिँ खालि त्यो गन गन you know like त्यही भएर त त्यो त्यहाँनिर मलाकीमा भेटीको कुरा गरेको छैन, दशकको कुरा। इजरायलीहरू चाहिँ त्यति बेला चाहिँ लाइक परमेश्वरलाई दशंश पनि दिनु छोडिसकेको थियो क्या हो। अनि परमेश्वर चाहिँ यति धेरै क्रोधित हुनुहुन्थ्यो कि 400 वर्ष चाहिँ अब धेरै अब थियोलोजिनहरूले त्यही भन्छ कि 400 वर्ष चाहिँ उनीहरूलाई चाहिँ ल तिमीहरू आफ्नै पापमा रमाऊ होइन। हामी कुरा गर्छौँ नि, हामी रोमीमा हामी पाउँछौँ कि जब मानिसहरूले अति नै भ्रष्ट हुन्छ परमेश्वरले उनीहरूलाई आफ्नै ठाउँमा छोडिदिनुहुन्छ भन्छ, त्यस्तै एकदम याद आउँछ। तर हामी ब्याक टु टपिक जाउँ के।
Let's back to the topic.
So अब त्यो कुराहरू पाउँछौँ होइन। अब हामी रेस्पोन्सिबल लिडर्सहरू हामी हुनुपर्छ मण्डलीमा भन्नु अति नै इम्पोर्टेन्ट छ। विशेष गरी यो अहिले फ्रड, मेडिकेड फ्रडको कुरा, यो this is not small क्या। We talking about like 100 over million dollars के, मेबी बिलियन्स हुन्छ बाई the time Harris, sorry, पेन्सिल्भेनियाको ओहायोको combine गर्दा हामीले, किनभने हामीलाई अलिकति धेरै थोरै पनि फ्याक्ट त थाहा छ नि त, सबै अब यो एक्युजेसन अहिले निस्किरहेछ, तर हामीलाई त्यो बेनिफिटको विषयमा थाहा भएको कारणले गर्दा राइट। हामी अब जस्तै अब यो कुराहरू सबै हामीले हेर्दा हामी यो समस्या कहिले गरेर सक्दिनौँ होइन। अब यो एकछिनको पोडकास्टमा, एक घन्टाको पोडकास्टमा हामीले गरेर सक्दैनौँ। अब हामीले कसरी चाहिँ एउटा क्रिस्चियनले अब कसरी हामीले यसमा रेस्पोन्ड गर्ने भन्ने कुराहरू आउँछ।
राइट. सो यो विषयमा त पहिलो कुरा त अब चर्चले कसरी रेस्पोन्ड गर्ने भन्ने विषय त अघि हामीले अगाडि कुरा गरेको जस्तै पास्टर, चर्चका लिडर्स, एल्डर्सहरू they needs to be like preach the real gospel, truth preach गर्नु पऱ्यो डेफिनेटली पनि। ब्याक टु लाइक चर्चको मेम्बर ट्रान्सपेरेन्सीको कुराहरू भयो, एकाउन्टेबिलिटीको कुराहरू भयो होइन।
ढाँटेर पैसा खाइरहेछ भने छोड्नु पऱ्यो।
कस्तो भन्नाले?
होइन, अब हुन्छ नि मान्छेहरूले अब
ढाँटेर छ भने उसले छोड्नु पऱ्यो अब।
55 वर्षको आमा छ, बुढी छ, केही गर्नु सक्दैन भनेर के home care, health care.
Right, Like they need to stop that होइन। लाइक एटलिस्ट ट्रुथ प्रचार गर्नु पऱ्यो। रिजन किन भन्दाखेरि अघि नै हामीले के हेऱ्यौँ भन्दाखेरि त जसले गलत काम गरेको छ उसलाई त कानुनी तहबाट त सजाय हुन्छै हुन्छ। त्यो भइदियो, त्यो अघि नै हामीले कुरा गरिसकेका छौँ धेरै, जहाँ चाहिँ हामी चर्चेसहरू धेरैभन्दा धेरै फेल भएका छौँ। सो अब चाहिँ आएर समय हुँदाखेरि नै हामी let's speak the truth. Like जस्तो पावलले रोमीको पुस्तकमा, पत्रुसले पत्रुसको पुस्तकमा भनेको जस्तै शासकहरू, अधिकारीहरू परमेश्वरको अनुग्रह र सार्वभौम इच्छामा उहाँले राखिदिनु भएको छ, उनीहरूको अधीनमा बस्नुपर्छ होइन, भलाइ काम गर्नुपर्छ भन्ने कुराहरू छ। किन भन्दाखेरि पत्रुसले नै कति मजाले भनेको छ त, गलत काम गर्नेलाई दण्ड दिनको लागि सँगसँगै असल काम गर्नेलाई प्रशंसा गर्न उहाँद्वारा खटाइएका छन्। हामी त असल कामको लागि बनाइएको हौँ नि त। सो यसको लागि चाहिँ लाइक हुन्छ नि, यदि कसैले यदि गरेछ भने एउटा लाइक हुन्छ नि, ओके let's stop. यो कुरा गर्दै गर्दाखेरि कसै अशक्त छन् हाम्रो बाबा आमाहरू, उनीहरूलाई अमेरिका युएसको सरकारद्वारा पाएको होला 10 घन्टे, let's 10 घन्टे, let's not add 2 hours. उनीहरूलाई घन्टाको $13 $14 दिएको होला, not add $18, अब नबनाऊ। यो हामीले स्टप गर्नुपर्छ। This is completely पाप हो।
एनिथिङ तपाईँले भन्नु खोजेको जुनै कुरा, तर त्यसमा चाहिँ हामीले धेरै एक्जेजरेट भएर हामी झुटो बोलेर होइन, त्यो नगरौँ हो।
ढाँटेर छल गरेर, राइट।
एब्सोल्युटली। अब हामी एज ए क्रिस्चियन हामी जहिले पनि ट्रुथ बोल्ने, तर विथ ग्रेस, त्यो अनुग्रह पनि हामीले राख्नुपर्छ।
राइट, एब्सोल्युटली। एब्सोल्युटली।
किनभने हामीले यो कुरा कहाँबाट सिकेको छौँ भने ख्रिस्टबाट सिकेको छौँ नि त। किनभने हामीहरूले पाप गरेको अनुसारको हामीले दण्ड पाउनु थियो भने हामी I think हामी यो संसारै यहाँ हुँदैन थियो। हामी त्यति घिनलाग्दो पाप गरेको थियौँ र गर्छौँ, पछि पनि गरी हामी त्यो साइकल हो यो भनेको कुरा। सो हामी ट्रुथफुल्ली हामी बोल्ने मानिसहरूसँग एउटा तर ह्युमिलिटीको साथ होइन, नम्रतापूर्वको साथ, स्पेसली पास्टर लिडर्सहरूले होइन। अनि तर मेन कुरा यो रिपेन्टेन्स चाहिँ हुनुपर्छ, किनभने एउटा क्रिस्चियनमा हामीले विश्वासीमा हामीले रिपेन्ट गरेनौँ भने कसरी हामीले हाम्रो पापलाई स्वीकार गर्ने त परमेश्वरको अगाडि?
पश्चाताप हुनुपर्छ।
अनि यो रिपेन्टेन्स अति नै इम्पोर्टेन्ट छ। अनि हामी हरेकले भर्सके भयो भने होइन, अब एकाउन्टेबल चाहिँ हुनुपर्छ हरेक कुराको। हामीले जस्ट त्यसलाई आयो गयो मात्रै भन्नु हुँदैन, किनभने as a Christian, as हामी ख्रिस्टमा भएको कारणले गर्दाखेरि हामीले हरेक कुरालाई चाहिँ ट्रान्सपेरेन्ट प्रकारले हेर्नुपर्छ होइन। अनि एक दुईवटा पद म पढ्न चाहन्छु। यो अब पहिलो यूहन्ना 1:9, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्छौँ भने उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ र उहाँ हाम्रा पापहरू क्षमा गर्नुहुन्छ तथा सबै अधर्मबाट शुद्ध पार्नुहुन्छ होइन। गलाती 6:1, हे भाइहरू, यदि कोही कुनै अपराधमा फँसेको पाइयो भने आत्मिक भएकाहरूले नम्रको भावले त्यसलाई सुधार गर। एफिसी 4:15, प्रेममा सत्य बोल्दै हामी सबै कुरामा उहाँतर्फ बढ्दै जाउँ जो शिर अर्थात् ख्रिस्ट हुनुहुन्छ। These are the verses क्या एकदमै मानिसहरूलाई परमेश्वरको अनुग्रह कति छ भन्ने कुरा हेर्नुहोस् न। तिमीहरू पापमा छौ भने कम ब्याक, आऊ होइन, तिमीहरूले माग, क्षमा माग होइन, रिपेन्ट गर, म तिमीहरूलाई क्षमा दिन्छु होइन। यदि कोही फँसेको पायो भने एउटा नम्रपूर्वक ह्युमिलिटीको साथ आत्मिकी चर्चको मण्डलीको अगुवा जो पनि छ भने उनीहरूले गएर सम्झाऊ होइन, राम्रो प्रकारले भन। यो कुराहरू हामी पाउँछौँ। अनि यो कुराहरूले चाहिँ परमेश्वरको अनुग्रह चाहिँ कति चाहिँ धेरै रहेछ भन्ने, रिच इन मर्सी होइन, रिच इन उहाँको इन ग्रेस भन्ने कुरा हामी पाउँछौँ।
सो लाइक तिमीले भन्दै गर्दाखेरि लाइक अब चर्चले चाहिँ अन्तिममा आएर चाहिँ मण्डलीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामी सबै पापमा जन्मेकाहरू हौँ। हामीलाई अझै पनि पाप गर्न मनपर्छ। लोभ लालचहरू भन्ने कुराहरू हाम्रो जीवनमा हामी सङ्घर्ष गरि नै रहन्छौँ, जहिले पनि गरिरहन्छौँ होइन। यो कुराहरूलाई हामी आज छ भोलि, आज छ भोलि हुँदैन भन्न सकिँदैन। हामी दैनिक सङ्घर्ष गरिरहने कुराहरू हो यो कुराहरू भनेको। सो त्यो भएर मण्डली जहिले पनि यो कुराहरूको विषयमा चर्चा भइरहोस्। मण्डलीहरूमा देखाउने कुराहरू ख्रिस्टको वचनद्वारा हामी पापमा जन्मेका हामी अझै पनि सङ्घर्ष गर्छौँ, हामी बाँचेका छौँ, हामीले उद्धार पाएका छौँ, तर हामी गिर्छौँ। यो कुराहरू गर्दै गर्दाखेरि एउटा एकाउन्टेबिलिटीको कुराहरू भयो, ट्रान्सपेरेन्सीको कुराहरू भयो होइन। यो कुराहरूलाई पनि एउटा मण्डलीमा हुँदै पश्चाताप अनि पश्चाताप अनुसारको फल पनि उनीहरूको जीवनमा आओस्। कसैले त्यो खालको पहिला गर्दैछ, छल गरेर ढाँटेर गर्दैछ भने उसले छोडोस् अब त्यो कुराहरू होइन, मेहनत गरोस् उसले होइन। सो जतिजना भोलिको दिनमा गएर यो कुराहरूले गर्दा उनीहरू साबित हुन्छन्, प्रमाणित हुन्छन् छल गरेको भने उनीहरूले त कानुनी तहबाट सजाय पाउँछै पाउँछन्। तर ती सजाय पाइसके पश्चात उनीहरू पश्चाताप गरौँ, परमेश्वरमा अझै पनि अनुग्रह छ। सो हाम्रो आजको पोडकास्टको अन्त्यमा हामी आएका छौँ र हाम्रो अडान यसमा नै हो कि ढाँट्नु, फ्रड गर्नु, कसैलाई छल्नु परमेश्वरको वचन विपरीत हो, पाप हो, जहाँ चाहिँ हामी कहिले पनि खडा हुँदैनौँ। र यो समय एउटा यस्तो समय पनि परमेश्वरले हाम्रो माझमा दिनुभएको हो, अनुग्रहको समय, जहाँ चाहिँ अब हामी सत्य परमेश्वरको वचन हामीले बाँड्न आवश्यक छ। विश्वासीहरूलाई परमेश्वरको साँचो सुसमाचारमा फर्काउनु आवश्यक छ। यही नै भन्न चाहन्छु।
मलाई अलिकति एड गर्न मन पऱ्यो। हामीले तपाईँहरू मण्डलीको लिडर्सहरू हुनुहुन्छ भने, एल्डर्सहरू, पास्टर्सहरू हुनुहुन्छ भने यो इस्युलाई मात्रै होइन तर अरू धेरै इस्युलाई पनि तपाईँले एड्रेस गर्न अति नै जरुरी हुन्छ। हामी एज अ त्यो चाहिँ तपाईँहरूको रेस्पोन्सिबिलिटी पनि हो, हामी लिडर्सहरूको रेस्पोन्सिबिलिटी हो। अनि यो कुरालाई एड्रेस गर्दै जाँदाखेरि चाहिँ बाइबलीय इमान्दारिता र जवाबदेहिता, एकाउन्टेबिलिटी, अथवा पारदर्शी, यो कुराहरूलाई पनि एड्रेस गर्नु अति नै जरुरी छ।
पारदर्शी
किनभने हामीले यो कुराहरू चाहिँ हाम्रो मण्डलीहरूमा धेरै नै हामी ल्याक कम भएको देख्छौँ। अनि हामी कसरी एज अ होल चर्च है ख्रिस्टमा बढ्ने र कसरी हामी ख्रिस्ट जस्तो हुने भन्ने कुरामा नै हामी धेरै नै फोकस चाहिँ गर्न उत्साह गर्दछौँ।
सो तपाईँहरूको प्रतिक्रियाहरू हामी अपेक्षा गर्छौँ र अन्तिमसम्म हामीसँग जोडेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। परमेश्वरले आशिष दिउन् सबैजनालाई। जय मसीह।